अफ सोल्युसनमा जान्छौँ है। Concentration of solution, CON, concentration of, सुरुमा चाहिँ हामीसित पर्सेन्टेज भन्ने छ। पर्सेन्टेजभित्र नै हामीसित दुई चारवटा छ, एउटा तिनवटा छ जस्तो लाग्छ मलाई, एक दुई तिनवटा छ। सुरुमा चाहिँ हामीसित पर्सेन्टेज, हामीसित वेट बाई भोल्युम भन्ने हुन्छ। अब हजुरलाई यो बिचमा बाई भनेको के हो? डिभाइड हो, होइन? अब यहाँ चाहिँ यसलाई चाहिँ हजुरलाई सुरुमा चाहिँ म्याथमेटिकली गरौँ है त। यसको चाहिँ मैले ऊ चाहिँ के अरे ल्याङ्ग्वेज चाहिँ मैले साइडमा राखिदिनेछु, हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि वेट बाई, यो चाहिँ वेट बाई भोल्युम भनेपछि के अरे माथि weight of solute by volume भनेको के हो? Weight of volume of solution into 100। फेरि अहिले के के भनेको यत्तिकै फर्मुला मात्रै लेखा भन्ने नि म बुझाउँछु है यसलाई, एकछिन वेट गर्नु। अनि तलतिर चाहिँ हाम्रो के के हुन्छ? तलतिर चाहिँ हामीसित वेट बाई वेट पनि हुन्छ एउटा। यो सम्झिनु भने त त्यो ल्याङ्ग्वेज त एकछिनमा लेखिदिनुहुन्छ कि हजुरहरूले नि। तल चाहिँ वेट बाई वेट हुन्छ नि, अर्को चाहिँ के हुन्छ अरे? अर्को पर्सेन्टेज भोल्युम बाई भोल्युम पनि हुन्छ, भोल्युम बाई भोल्युम पनि हुन्छ। ल, यहाँ चाहिँ दुइटै वेट वेट छ भनेपछि माथि चाहिँ weight of solute by तल चाहिँ के हुने भयो? Weight of solution into 100 है। त्यसपछि तल चाहिँ के भयो? Weight of solute, weight होइन, वेट माथि यहाँ त भोल्युम हो नि त, volume of solute by volume of solution into 100। यो भनेको चाहिँ केमिस्ट्रीमा हजुरहरूले प्र्याक्टिकल गर्दाखेरि पनि युज हुने टर्महरू हो। यो भनेको चाहिँ के हो? वेट बाई, यो चाहिँ पर्सेन्टेज वेट बाई भोल्युम भनेको चाहिँ के हो भन्दाखेरि, यो भनेको चाहिँ सुरुमा सबैको सानो सानो म डेफिनेसन लेखिदिन्छु है। सुरुको भनेको चाहिँ the weight of solute, the weight of solute, the weight of solute, यसो यस्तो उ गर्न चाहिँ आउँदैन इक्जाममा, डेफिनेसन लेख्न चाहिँ प्रायः सोधेको हुँदैन। यो चाहिँ हामीले केमिस्ट्रीको प्र्याक्टिकलमा अथवा न्युमेरिकलमा पनि काम लाग्ने कुरा, त्यही भएर यो माथि यो म्याथमेटिकल कुरा मात्रै याद गरे हुन्छ, ल्याङ्ग्वेज चाहिँ खासै इम्पोर्टेन्ट छैन है। त्यही पनि लेखाइदिन्छु बुझ्नको लागि। The weight of solute present in 100 cc of solution, cc भनेको एमएल है, SOLUTION solution. अनि त्यसपछि अर्को भनेको चाहिँ हामीसित चाहिँ के छ? वेट बाई वेट छ भनेको चाहिँ the weight of solute present in 100 gram, वेटको कुरा भयो, ग्राम अफ सोल्युसन हो यो चाहिँ। अनि त्यसपछि अर्को भोल्युम बाई भोल्युम भनेको चाहिँ के हो? The volume of solute present in कति हुन्छ? 100 cc of solution. अब यो चाहिँ अब कता कता चाहिँ अब यी न्युमेरिकलमा चाहिँ कसरी दिएको हुन्छ भन्दाखेरि, जस्तै सुरुको छ नि वेट बाई भोल्युम छ नि, यसको लागि चाहिँ कस्तो दिन्छ भन्दाखेरि चाहिँ 15 weight by volume NaOH solution। यो म साइडमा राखिदिनेछु, हजुरले एकचोटि हेर्नु होला कि यो इक्जाममा कसरी दिन्छ भनेर साइडमा हेर्न सक्नुहुन्छ। म साइडमा पिक्चर राखिदिन्छु कि यो चाहिँ यति नोट बनाउँदै हुनुहुन्छ त यति लेख्नु, अथवा हजुरहरूलाई अझै कन्सेप्ट क्लियर गर्नु छ भने चाहिँ साइडमा मैले राखिदिन्छु इमेज चाहिँ, त्यो चाहिँ हेर्नु होला है। त्यसपछि अब हामी जान्छौँ ग्राम पर लिटरमा जान्छौँ, ग्राम पर लिटरमा जान्छौँ। अब हामीसित एउटा क्वेसन गरौँ है त। ल, एउटा क्वेसन गर्नुभन्दा पनि म त्यो भर्खरै लेखेको कुराहरू सम्झाइदिन्छु है। पर्सेन्टेज हामीसित एउटा थियो, वेट बाई भोल्युम थियो हो। अनि त्यसपछि हामीसित पर्सेन्टेज के थियो, अनि अर्को वेट बाई वेट थियो हो, वेट बाई वेट थियो। अनि अर्को हामीसित पर्सेन्टेज अनि हाम्रो के थियो, अनि अर्को भोल्युम बाई भोल्युम थियो हो, भोल्युम बाई भोल्युम थियो। अब हामीले चाहिँ एउटा यहाँ चाहिँ रिलेसन पढ्ने, एउटा क्वेसन गर्नुभन्दा रिलेसन कस्तो खालको रिलेसन भन्दाखेरि हामीसित पर्सेन्टेज वेट बाई भोल्युम भनेको चाहिँ percentage weight by weight into density हो। के हो अरे? पर्सेन्टेज वेट बाई भोल्युम भनेको percentage weight by weight into के हो? डेन्सिटी हो। बुझ्नुभयो यो कुरा? त्यसपछि अब म के गर्छु, एउटा क्वेसन लेख्छु। Calculate Calculate the percentage weight by volume of 36.5 weight by weight HCl having density 1.25 gram per cc। अब हामीलाई के थाहा, पर्सेन्टेज डब्लु बाई भीको फर्मुला के रहेछ? Percentage W by W into density रहेछ हो। भनेपछि पर्सेन्टेज वेट बाई वेट भनेको मसित कति छ? 36.5 छ इन्टु मसित 1.25 डेन्सिटी छ। यो गर्दाखेरि कति आयो मलाई? 45.62 आयो। यो भनेको चाहिँ मेरो के रहेछ? वेट बाई भोल्युम रहेछ। यो चाहिँ यसको रिलेसन हो। अब यसपछि यो यही हो, हाम्रो एउटा क्यालकुलेसन मैले देखाइदिएँ। अब यसमा हामी ग्राम पर लिटरमा जान्छौँ। ग्राम पर लिटरको यससित यो तिनवटा पर्सेन्टेजका कुराहरू छ नि, यसको ग्राम पर लिटरसित पनि यसको खत्रै खालको रिलेसन छ, एकचोटि हेर्दै गर्नु है। अब ग्राम पर लिटरको डेफिनेसन, सुरुमा डेफिनेसन लेखाइदिनु पर्छ होला होइन। अब उयो त वान नम्बरमा भयो, यो उसको वान नम्बरको यो भयो। अब टूमा चाहिँ ग्राम पर लिटर, टू नम्बरमा चाहिँ ग्राम पर लिटर यसरी लेख्न पाइन्छ। ग्राम अनि डिभाइड भनेको चाहिँ पर हो कि। अनि त्यसपछि ग्राम पर लिटर भनेको चाहिँ यसको सानो थोरै definition, gram per liter is the weight of solute in gram dissolved per liter of solution। जे यसलाई चाहिँ ल्याङ्ग्वेजमा लेखिदिएको कि gram per liter, gram per liter is the weight of, gram भनेको वेट हो कि नै, weight of solute in gram dissolve per liter, per liter जे हो त्यही हो कि। यसलाई त हजुरहरूले लास्टै सजिलो अफ सोल्युसन। अब यसको चाहिँ यसमा कसरी दिन सक्छ भन्दा 10 ग्राम एनएओएच चाहिँ, 10 ग्राम एनएओएच चाहिँ, 10 ग्राम एनएओएच चाहिँ 10 ग्राम एनएओएच छ नि, एनएओएच चाहिँ अब कति, अब 1000 एमएलकोमा डिजल्भ भयो भन्नुको कारण के, यसको भनेको के हो? ग्राम पर लिटर भनेको 10 बाई वान दस सय हजार, माथि भयो ग्राम भयो, तल लिटर भयो, पर लिटर यो काटियो, एन्सर वान बाई वान दस सय आयो। यो यस्तोवाला हो कि। यसरी चाहिँ यति ग्राम चाहिँ यतिमा डिजल्भ भयो, एनएओएच 10 ग्राम एनएओएच चाहिँ 1000 एमएल सोल्युसनमा चाहिँ डिजल्भ भयो भनेको चाहिँ ग्राम पर लिटरमा त्यतिखेर रिप्रेजेन्ट गरिन्छ। अब ग्राम पर लिटरको एसित रिलेसन के छ त नि, यो percentage W by W, percentage W by V, V by भीसित relation के छ भन्दाखेरि गजबको रिलेसन छ। एकचोटि हेर्नु है, ग्राम पर लिटर भनेको वेट बाई भोल्युम इन्टु 10 गर्ने, सम्झिनु भयो एकचोटि। ग्राम पर लिटर भनेको वेट बाई भोल्युम दिएकोलाई इन्टु 10 गर्ने। अनि त्यसपछि ग्राम पर लिटर छ भने ग्राम पर लिटर भनेको चाहिँ अब हामीसित डब्लु बाई डब्लु छ भने चाहिँ डब्लु बाई डब्लुलाई इन्टु 10 गर्न पऱ्यो, इन्टु डेन्सिटी गऱ्यो भने चाहिँ हामीसित ग्राम पर लिटर आउँछ अरे, सम्झिनुभयो। अब यसपछि योभन्दा पहिलेको रिलेसन त हामीसित थियो, के रिलेसन थियो हामीसित? डब्लु बाई भी भनेको, डब्लु बाई भी भनेको चाहिँ के थियो हामीसित रिलेसन? डब्लु बाई भी भनेको W by W, W by W into density थियो। अब यसलाई हामीले कसरी सम्झिने? यो तिनवटा रिलेसन धेरै धेरै न्युमेरिकलबाट धेरै धेरै इम्पोर्टेन्ट छ। अब कसरी सम्झिने भन्दाखेरि डब्लु बाई डब्लु भनेको सबैभन्दा टिप्स है, यो चाहिँ टिआइपिएस टिप्स, पर्सेन्टेज लेखेँ होइन, पर्सेन्टेज लेख्नुपर्छ है, पर्सेन्टेज लेख्नुपर्छ, बिग्रिन्छ पर्सेन्टेज लेखेन भने। ल टिप्स चाहिँ के छ भन्दा पर्सेन्टेज डब्लु बाई डब्लु भनेको यो चाहिँ विक हो, यसलाई चाहिँ विक कसरी सम्झिने ठिकै, यो रियलमा यो एक्जिस्ट गर्दैन मैले भनेको कुरा। डब्लु बाई डब्लु भनेको इनिसियल पोइन्ट हो, यसलाई सुरुमा मैले डब्लु बाई डब्लुलाई अब मैले केमा लान पऱ्यो, डब्लु बाई डब्लुलाई मैले डब्लु बाई भीमा लान पऱ्यो भने चाहिँ यसलाई मैले डब्लु बाई डब्लुलाई मैले डब्लु बाई भीमा लान पऱ्यो भने चाहिँ डब्लु बाई डब्लुलाई इन्टु मैले डेन्सिटी गर्छु, सम्झिनु भयो, इन्टु मैले डेन्सिटी गर्छु। अनि त्यसपछि मैले ग्राम पर लिटर, अब डब्लु बाई डब्लुलाई मैले अब यहाँ मसित के आइसक्यो, हामीसित डब्लु बाई भी आइसक्यो होइन। अब यसलाई मैले ग्राम पर लिटरमा लाँदाखेरि के गर्नु पऱ्यो, ग्राम पर लिटरमा लाँदा मसित डब्लु बाई डब्लु आइसक्यो, ग्राम पर लिटरलाई डब्लु बाई भी आयो, डब्लु बाई भीलाई मैले इन्टु 10 गरिदिएँ भने ग्राम पर लिटर भयो। अब ग्राम पर लिटरको र डब्लु बाई डब्लुको रिलेसन निकाल्दाखेरि त के हुने भयो, ग्राम पर लिटर हुने भयो, मसित W by W into density गरेपछि अब यहाँ चाहिँ के भयो, W by W into density गरेपछि के भयो, डब्लु बाई भी बन्यो। अब डब्लु बाई भीलाई इन्टु 10 गऱ्यो भने चाहिँ ग्राम पर लिटरमा लग्यो कि। यो चाहिँ रिलेसन यो हो, मस्त यति यसरी हो यो रिलेसन चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ हजुरले यतातिर रिलेट गरेर पढ्नुपर्छ है। अब यसपछि हामी जान्छौँ, अब हामी केमा जान्छौँ, अब के हामीसित के छ भन्दाखेरि ग्राम पर लिटर पनि भयो। अब हामी चाहिँ मोलारिटी, नर्मालिटी यस्तो यस्तो कुराहरू छन्। सुरुमा चाहिँ हामी नर्मालिटी गरौँ है त।
त्यसपछि मोलारिटी त गरौँला, गर्दै गरौँला। नर्मालिटी, NORMALITY, normality. नर्मालिटीलाई, नर्मालिटी भनेको चाहिँ the normality, NORMALITY, the normality of a solution is the, यो चाहिँ इक्जाममा आउँछ। यसको डेफिनेसनहरू चाहिँ अबको, अब देखा मैले गराउन लागेको क्वेसनहरूको डेफिनेसन चाहिँ इक्जाममा सोध्छ है। The molarity of a solution is the normality of a solution is the gram equivalent of solute dissolve in 1 liter, 1 LITRE, 1 liter of solution। Normality र मोलारिटीको के अरे डिफ्रेन्स बिट्विन पनि सोध्न सक्छ। यसलाई चाहिँ हामीले डिनोटेड बाई एनले डिनोट गरिन्छ यसको। अब यो चाहिँ के छ? Normality, the normality of a solution is the gram equivalent of a solute dissolve in 1 liter of solution। अब मैले माथि डेफिनेसनमा जे भने नि, डेफिनेसनमा मैले माथि जे लेखेको छु नि, अब त्यही कुरालाई अब हामीले रिप्रेजेन्ट गर्दाखेरि कसरी रिप्रेजेन्ट गर्न सक्यौँ? नर्मालिटी भनेको के छ अरे? न एनओआरएमएएलआई, नर्मालिटी भनेको number of gram equivalent, number of gram equivalent, number of gram equivalent by volume, तल चाहिँ के छ? डिजल्भ इन 1 लिटर भने होइन, volume of solution in liter। यसलाई यत्तिकै लेख्न पनि पाइयो। अब हामीले चाहिँ के गर्न नि पाइयो भन्दाखेरि नम्बर अफ ग्राम इक्विभ्यालेन्स भनेको हामीसित के थियो? ग्राम इक्विभ्यालेन्स भनेको हामीसित के थियो? मैले यत्रो पढाइसकेँ। ग्राम इक्विभ्यालेन्स भनेको के थियो? Weight in gram by equivalent weight थियो, हो कि नै? ग्राम इक्विभ्यालेन्ट भनेको मसित अब ग्राम इक्विभ्यालेन्ट भनेको के थियो अरे मसित? Weight of solute in gram, solute in, number of solute in gram by के छ तल? इक्विभ्यालेन्ट वेट थियो, होइन? अनि त्यसको मुनि ठुलो धर्को चाहिँ के भयो? अब ठुलो धर्कोमा चाहिँ तल मुनि चाहिँ के भयो? Volume of solution in liter हो। तल चाहिँ अब बाँकी रह्यो वान, केही पनि रहेन भने माथितिर चाहिँ मैले A by B by capital ठुलो चाहिँ नि सी बाई डी छ भने मैले के गर्न पाउँछु? मैले A by B into D by C गर्न पाउँछु। भनेको मैले माथि अब यसलाई मैले रेसिप्रोकल गर्दाखेरि चाहिँ weight of solute in gram by equivalent weight into one by volume of solution in liter, in L भनेको लिटर है। यसरी सम्झिने। अब यसपछि अब मैले अब यो weight of solute in gram by equivalent weight भनेको के हो? यो भनेको ग्राम पर लिटर होइन? ग्राम पर लिटर भनेको के थियो? ग्राम पर लिटर भनेको, ग्राम पर लिटरको मैले डेफिनेसन लेखिदिएको रहेछु। ग्राम पर लिटर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ, ग्राम पर लिटर भनेको चाहिँ यसलाई हामीले लेख्दा ग्राम पर लिटर भन्दाखेरि चाहिँ weight of solute in gram, weight of solute in gram by तल चाहिँ के हुन्छ? Volume of solution in liter हो है। यसलाई यसरी म्याथमेटिकली लेख्दाखेरि चाहिँ यसरी लेखिन्छ। ग्राम पर लिटरको चाहिँ के अरे, लेख्दै थिइनँ मैले अघि, ग्राम पर लिटरको लेखिदिएको रहन्छु। यो चाहिँ यो है, weight of solute in gram by volume of solution in liter हो ग्राम पर लिटर भनेको चाहिँ। अब यहाँ चाहिँ हामीसित के आयो? हामीलाई त्यही आयो, weight of solute in gram आयो, अनि तलतिर चाहिँ इक्विभ्यालेन्ट वेट आएको छ हो। अब इक्विभ्यालेन्ट वेटलाई चाहिँ मैले यतातिर लगेर यो मल्टिप्लाईमा छ भनेपछि मैले यसलाई यसरी एरेन्ज गर्न पाएँ कि नै? मैले अब weight of solute in gram by तल चाहिँ volume of solution in liter, अनि तलतिर चाहिँ वान बाई, अनि यो इक्विभ्यालेन्ट वेटलाई उता राखिदिनु पाएँ, होइन? अब यो भनेको न weight of solute in gram by volume of solution in liter भनेको के हो? ग्राम पर लिटर हो। भनेपछि मैले माथि के लेख्न पाएँ? यहाँ ग्राम पर लिटर लेख्न पाएँ हो। अनि तलतिर चाहिँ हामीसित के छ? यसले वानसित मल्टिप्लाई गर्दाखेरि यो नै भयो। अनि तलतिर चाहिँ मसित इक्विभ्यालेन्ट वेट छ। अब नर्मालिटी भनेको के रहेछ? नर्मालिटीको हामीसित एनओआरएमएएलआई, नर्मालिटी हामीसित सर्ट फर्म फर्मुला के आयो नर्मालिटीको? नर्मालिटी भनेको gram per liter into equivalent weight आयो। अब normality into equivalent Weight equals to gram per liter भनेर सम्झे पनि भयो। Gram per liter equals to normality into equivalent weight। अब अर्को कुरा पनि मैले मोलारिटीको कुरा यो चाहिँ यहीँसम्म यो सीमित भयो। अब मोलारिटीको लागि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ gram per liter into molarity into molecular weight हुन्छ। MOLECULAR molecular weight हुन्छ। यो चाहिँ म पछि भनिदिँदै गरौँ है। यो चाहिँ पछिको लागि बोनस टिप्स है। अब चाहिँ हामीसित नर्मल सोल्युसन के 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 छ, त्यो चाहिँ अब म भन्छु। अब सुरुमा चाहिँ नर्मल सोल्युसन हुन्छ। नर्मल सोल्युसन भनेको चाहिँ कस्तो सोल्युसन हो भन्दाखेरि नर्मल सोल्युसन भनेको चाहिँ कस्तो खालको सोल्युसन हो भन्दा 1 gram equivalent, EQ भनेको के अरे? इक्विभ्यालेन्ट है, त्यो सम्झिनु है। 1 gram equivalent of solute dissolve in 1 liter of solution हो कि 1 liter of solution। यसलाई नै के भन्छ? नर्मल सोल्युसन भन्छ। यसलाई चाहिँ डिनोटेड बाई एन गरिन्छ है। त्यो आफै लेख्नु होला, it is denoted by N। यसलाई नै वान नर्मल सोल्युसन भनेको के हो भने, what is normal solution भन्यो भने 1 gram equivalent of solute dissolve in 1 liter of solution is called normal solution भनेर लेख्ने। अथवा अर्को अब आउन सक्छ, सेमी नर्मल आउन सक्छ। सेमी भनेको के हो? सेमी भनेको डिभाइड बाई टू भनेर गरिन्थ्यो हामीले। सेमी भनेको आधा हो नि त, वान बाई टू हो नि त। Semi normal solution, यसको लागि के हुन्छ? Half HL, half gram equivalent of solute dissolve in केमा डिजल्भ पनि 1 liter of solution। यो चाहिँ डिनोटेड बाई केले हुन्छ? Denoted by N by two। N by two भनेको के रहेछ? सेमी नर्मल रहेछ। अब त्यसै गरी अब डेसीको लागि चाहिँ के हुन्छ? डेसी नर्मलको लागि चाहिँ के हुन्छ? म भनिदिन्छु। डेसी नर्मलको लागि चाहिँ के हुन्छ? 1/10th gram equivalent। रोक्नु, डेसी नर्मलको लागि चाहिँ के भयो? 1/10 gram equivalent of solute dissolve in 1 liter of solution। बुझ्नुभयो? डेसी नर्मल भनेको 1/10 gram equivalent of solute, gram equivalent of solute। त्यसपछि माथि के हो क्या सबै कुरा DISSOLVED dissolve in 1 liter of solution। यसलाई डिनोटेड बाई के गरिन्छ? एन बाई 10 गरिन्छ। डेसी भनेको 10 हो। अब त्यसरी नै अब हामीले सेन्टी भन्यो भने के हुन्छ? सेन्टी भनेको 100 हो। सिएनटिआई, सेन्टी नर्मल भनेको के हो? सेन्टी नर्मल भनेको चाहिँ एन बाई 100 हो। एन बाई 100ले डिनोट गर्छ। यो भनेको चाहिँ 1/100 gram equivalent of solute dissolve in 1 liter of solution। यही नै हो। त्यसो अब एउटा न्युमेरिकल गर्ने र यसकै न्युमेरिकल पनि एउटा हेरौँ है त। ल, नर्मालिटी निकाल्ने एउटा न्युमेरिकल हेरौँ है त। नर्मालिटी निकाल्ने एउटा सानो न्युमेरिकल। हामीसित के छ? एउटा 25 ml of solution contain 0.106 gram of sodium carbonate, calculate N। यहाँ चाहिँ नर्मालिटी निकाल्न भन्यो। के को नर्मालिटी निकाल्न भन्यो? यहाँ चाहिँ क्वेसन निकाल्छ, 25 ml of solution contain 0.106 gram of Na2CO3 भनेछ भने अब हामीसित भोल्युम चाहिँ के छ? भोल्युम अफ सोल्युसन कति हो? भोल्युम चाहिँ हामीसित सोल्युसनको भोल्युम कति हो? 25 एमएल छ। 25 एमएललाई लिटरमा लाँदाखेरि डिभाइड बाई 1000 गर्नुपर्छ। 25 डिभाइड बाई 1000 गर्दाखेरि अगाडि एउटा जिरो आयो, 0.025 liter भयो। अनि त्यसपछि weight of Na2CO3 कति छ? वेट अफ Na2CO3 हामीसित कति छ? 0.106 gram छ हो। त्यसपछि अब हामीसित के छ अर्को कुरा? अब यस्तो मोलिकुलर वेट हाम्रो कति हो? एनए टू सिओ थ्रीको के हो? Molecular weight, molecular MOLECU, molecular weight of Na2CO3, Na2CO3 भनेको 106, अघि नैदेखि हामीले गरिसकेका छौँ, आमु हो, एएमयु। अब हामीसित इक्विभ्यालेन्ट वेट भनेको सुरुमा अब इक्विभ्यालेन्ट वेट भनेको के थियो हामीसित? इक्विभ्यालेन्ट वेट भनेको हामीसित के थियो? मोलिकुलर वेट बाई हामीसित सो साल्टको लागि त हामीसित एनए टू सिओ थ्रीको लागि त डिभाइड बाई टू गरेको होइन? 106 divide by two गर्दाखेरि कति आएको हाम्रो? 53 आएको है। अब नर्मालिटीको फर्मुला अघि मैले लेखाएको थिएँ माथि। वेट अफ नर्मालिटीको लागि के थियो माथि? नर्मालिटीको लागि फर्मुला के थियो भन्दा म फेरि यहीँ लेखिदिन्छु। Weight of Na2CO3 by volume of solution in liter into के गर्नु पऱ्यो? इन्टु हामीसित यहाँ के थियो अर्को? इक्विभ्यालेन्ट इन्टु हामीसित इक्विभ्यालेन्ट यही हो कि यो वेट यो फर्मुला लगाएको कि कहाँबाट के फर्मुला लगाएको भन्नु होला, यो फर्मुला लगाएको, यो जतातिर मल्टिप्लाई गरे पनि भयो नि। इन्टु हामीसित के थियो? इक्विभ्यालेन्ट वेट पनि थियो। ल, अब त्यसपछि माथि वेट अफ Na2CO3 हामीसित कति छ? क्वेसनले दिएको कति छ हामीसित? 0.106 छ। भोल्युम अफ सोल्युसन हामीसित कति छ? 0.025 छ। इन्टु इक्विभ्यालेन्ट वेट हाम्रो कति हो? 53 हो। यसलाई गर्दाखेरि कति आउँछ? 4 आयो क्या, 0.04 आयो, 0.04 नर्मालिटी आयो। अब यसपछि हामी जान्छौँ मोलारिटीमा जान्छौँ। त्यसपछि अब मोलारिटी भनेको चाहिँ अब के हो भन्दा नम्बर अफ मोल्स सम्झिने। मोलारिटी लास्ट सजिलो, number of moles dissolve in 1 liter of solution। के अरे? Number of moles of solute dissolve in 1 liter of solution। Last simple छ। यतातिरको चाहिँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हो। नर्मालिटीको लागि चाहिँ gram equivalent dissolve in 1 liter of solution हो। मोलारिटीको लागि चाहिँ number of moles of solute dissolve in 1 liter of solution। नर्मालिटीको लागि ग्राम इक्विभ्यालेन्ट्स हो, अफ सोल्युट हो। अब यसको लागि चाहिँ नम्बर अफ मोल्स हो। इजी छ। मोलारिटीको लागि चाहिँ, मोलारिटीको पनि नयाँ नेक्स्ट पेजमा, नयाँ पेजमा गरौँ है। त्यसपछि हामीसित मोलारिटी अथवा मोल पर लिटर अथवा mole per liter। Number of definition लेख्थ्यो है, number of moles of solute dissolve, number of moles of solute dissolve in 1 liter of solution denoted by, केले डिनोटेड गरिन्छ? डिनोटेड बाई एमले डिनोट गरिन्छ। मोलारिटी भनेको के भने मैले? Number of moles of solute by के हुन्छ? Volume of solution in liter। अब नम्बर अफ मोल्स भनेको के हो हामीसित? स्मल एन भनेको के थियो? स्मल एन भनेको हामीसित weight of solute by molecular weight होइन। नम्बर अफ मोल्सको लागि फर्मुला मैले माथि लेखिदिएँ है। नम्बर अफ मोल्सको लागि चाहिँ यहाँ लेख्छु है। नम्बर अफ मोल्सको लागि चाहिँ के छ? Weight of number of moles निकाल्ने फर्मुला के हो? Weight of solute in gram by molecular weight। अब माथि जो त्यो उता जस्ताको जस्तै लेख्नु परेन। अब volume of solution in liter त volume of solution in number of मोल्सको लागि हजुरहरूले given number, given weight by molecular weight गर्नुहुन्थ्यो नि, यहाँ पनि त्यस्तै हो कि, बुझ्नुभयो नि नम्बर अफ मोल्सको लागि। अब यसलाई मैले अघि जस्तै माथि तल गरिदिँदाखेरि के हुन्छ? माथि गरिदिँदाखेरि के हुन्छ? Weight of solute in gram by तल के हुने भयो? मोलिकुलर वेट हुने भयो, तल मोलिकुलर वेट हुने भयो, इन्टु माथि वान भयो, वान बाई तल के भयो? Volume of solution in liter हुने भयो होइन। अब यो चाहिँ वेट अफ सोल्युट। अब फेरि अघिकै कुरा, weight of solute in gram by म यसलाई चाहिँ यता लेख्छु है, volume of solution in liter into वानले multiply गर्दा जस्ताको जस्तै भयो, इन्टु मोलिकुलर वेट गर्छु है। अब number of weight of solute in gram by volume of solution in liter भनेको हामीसित के हो त्यो भनेको त ग्राम अफ सोल्युट, के अरे, weight of solute in gram by volume of solution in liter भनेको हाम्रो के हो? त्यो भनेको त हाम्रो ग्राम पर लिटर हो। माथि हाम्रो ग्राम पर लिटर भयो, तलतिर चाहिँ हाम्रो मोलिकुलर वेट भयो, MOLECULAR, molecular weight भयो, भयो कि नै? अब त्यसमा त्यहाँ मोलिकुलर वेट छ। मैले अघि भनेको थिएँ कि नै हजुरहरूलाई, यहीँ पनि भन्दै थिएँ, पछि चाहिँ यस्तो डर आउँछ, gram per liter equals to normality into equivalent weight आउँछ भने gram per liter equals to molarity into molecular weight आउँछ भनेर। यहाँ चाहिँ के भयो? Gram per liter into molecular weight in के अरे, मोलारिटी इन्टु मोलिकुलर वेट भयो।
धेरै इम्पोर्टेन्ट छ यो डेरिभेसन चाहिँ। मोलिकुलर वेट भयो, अनि उतै गएर gram per liter equals to normality into equivalent weight थियो, होइन? अब हामीसित चाहिँ अब यसको चाहिँ के छ भन्दाखेरि रिलेसन निकाल्न पर्छ। रिलेसन चाहिँ अब यहीँसम्म यो जस्तै रिलेसन अथवा रिलेसन गरौँ है। यो चाहिँ कहाँबाट गर्ने भन्दाखेरि relation between normality and अब नर्मालिटी र मोलारिटीको ऊ आयो भने यसरी रिलेसन देखायो भनेपछि सुरुमा हामीले यहाँ चाहिँ के गर्ने? नर्मालिटी लेख्ने, नर्मालिटी लेख्ने। नर्मालिटीको हजुरले number of gram equivalent of solute dissolve in 1 liter of solution भनेर यहाँ सुरु मैले यता लेखाइदिइसकेको छु। यहाँ चाहिँ हजुरले के लेख्ने भन्दाखेरि यो डेफिनेसन लेख्ने, the normality of solution is the number of gram equivalent of solute dissolve in 1 liter of solution। यो डिनोटेड बाई लेख्न परेन। नर्मालिटीको डेफिनेसन यहाँ लेख्ने, यो दुईवटा लाइनमा नर्मालिटीको डेफिनेसन लेख्ने। त्यसपछि यहाँ चाहिँ नर्मालिटीको फर्मुला लेख्ने। म लेख्छु त, डेफिनेसन चाहिँ मैले त लेखाइदिइसक्यो। यहाँ चाहिँ नर्मालिटीमा हजुरले के लेख्ने? यो लेख्ने। यही डेफिनेसन स्क्रिनसट लिनु, स्याप्प लेखिहाल्नु। यहाँ लेखिहाल्नु। नर्मालिटी भनेको हामीसित के थियो, के आएको थियो? हामी ग्राम पर लिटर बाई हामीसित के आएको थियो? इक्विभ्यालेन्ट वेट आएको थियो, होइन? लास्ट रिलेसन के, लास्ट रिलेसन यहाँ हामीसित लास्ट रिलेसन के आएको थियो? Normality is gram per liter by equivalent weight आएको थियो, होइन? त्यसपछि अब हामीले त्यही कुरा यहाँ गर्छौँ, त्यही कुरा यहाँ गर्छौँ। अब यहाँ लेखिसक्यौँ, होइन? यति यति भएपछि ग्राम पर लिटरलाई एकतिर लेख्ने, ग्राम पर लिटरलाई एकतिर लेख्ने, नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट आयो, होइन यो? अब त्यसपछि अब हामीले यहाँ के लेख्ने? मोलारिटीको डेफिनेसन लेख्ने। अगेन लेख्ने, अगेन लेख्ने, मोलारिटीको डेफिनेसन लेख्ने। मैले देखाइदिइसकेँ यहाँ। Number of moles of solute dissolve in 1 liter of solution भनेर लेख्ने। अनि यहाँ चाहिँ म्याथमेटिकली लेख्नुपर्छ है, एमएटिएचई एमएटिआइसिएएलएलवाई, म्याथमेटिकली। यो दुईवटा लाइनमा चाहिँ त्यही डेफिनेसन लेख्ने। मैले त लेखाइदिइसक्यो। यही डेफिनेसन लेख्ने, यही डेफिनेसन, यही डेफिनेसन छ नि यो सुरुको, यो डेफिनेसन लेख्ने। त्यसपछि यहाँ चाहिँ म्याथमेटिकल्ली के हुन्छ? मोलारिटी भनेको चाहिँ के हो? ग्राम पर लिटर बाई तलतिर चाहिँ हामीसित के आएको थियो यहाँ? बाई मोलिकुलर वेट आएको, होइन? By molecular weight, molecular weight आएको, होइन? अब हामीसित ग्राम पर लिटरलाई एकतिर लाने, into molarity into molecular weight, होइन? अब यो दुइटा इक्वेसनलाई इक्वेटिङ गरिदिने। इक्वेसन I भयो, यो इक्वेसन आइआई भयो। अब यो दुइटा इक्वेसन I र इक्वेसन आईलाई हामीले सँगै इक्वेटिङ गरिदियो भने के भयो? Gram per liter, gram per liter छन् हो। From equation I and II दुइटै ग्राम पर लिटर हुन् किन? यो पनि ग्राम पर लिटर हो, यो पनि ग्राम पर लिटर भनेपछि दुइटालाई इक्वेटिङ गर्न पाउँछ। भनेपछि N into equivalent weight equals to molarity into molecular weight हो कि नै? अब त्यसपछि म नर्मालिटीलाई जस्ताको तस्तै नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट भयो। त्यो माथिको कुरा लेखेँ मैले फेरि यहाँ बुझ्नु लागि भनेर। मोलारिटी इन्टु मोलिकुलर वेट भयो। अब नर्मालिटीलाई मैले यता लेखेँ, नर्मालिटीलाई सानो, नर्मालिटीलाई मैले नर्मालिटी चाहिँ लेखेँ। त्यसपछि मैले यसलाई इक्वल्स टु गरेँ। मोलारिटी जस्ताको तस्तै छ, एमओएलएआरआइटी, मोलारिटी जस्ताको तस्तै छ, इन्टु यहाँ चाहिँ अब माथि चाहिँ के छ? मोलिकुलर वेट, होइन? एमओएलइसियुएलआर मोलिकुलर वेट छ। अनि तलको यो छ नि इक्युलाई चाहिँ मैले अब तल लगाइदिएँ, इक्विभ्यालेन्ट वेट। अब यसो normality equals to molarity molecular weight by equivalent weight भनेको हामीले के थियो? हामीले यहाँ सुरुमा पढेको थियौँ नि, यहाँ हेर्नु त ल। Molecular weight by equivalent weight भनेको के रहेछ? एसिडिटी रहेछ। Molecular weight by equivalent weight भनेको के रहेछ? Molecular weight by equivalent weight भनेको के रहेछ? बेसिसिटी रहेछ नि त। यसलाई चाहिँ मिलाएको नि, बेसिसिटीलाई यता पठाउने, मोलिकुलर वेट बाई इक्युलाई यता ल्यायो भने के हुन्छ? बेसिसिटी भने, बेसिसिटी अथवा एसिडिटी भनेको चाहिँ के रहेछ? Molecular weight by equivalent weight रहेछ, होइन? भनेपछि molecular weight by equivalent weight भनेको अथवा के रहेछ? एसिडिटी, एसिडिटी, एसिआइडिआइटी, एसिडिटी अथवा बेसिसिटी, बिएएसआइसिआइटी। यसलाई चाहिँ हामीले एनले डिनोट गर्छौँ। Normality equals to molarity into N। जति एच प्लस जतिवटा आयन हुन पनि सक्यो, ओएच जति पनि हुन सक्यो। यो चाहिँ रिलेसन हो यसको। यति रिलेसन यहाँसम्म गरेको पुग्छ हजुरहरूलाई। अब त्यसपछि अब हामी जान्छौँ। अब हामी के छ यसपछि हामीसित? हामीसित छ मोलालिटी। मोलालिटीको छ, के छ हामीसित? अब मोलारिटी र मोलारिटी फरक कुरा है। अब मैले चाहिँ मोलालिटी पढाउँछु। मोलालिटीको डेफिनेसन लेखौँ है त। मोलालिटी भनेको मोल पर केजी। मोलालिटी 5 नम्बरमा के छ हामीसित? मोलालिटी छ। मोलालिटी, मोलारिटी होइन है, मोलालिटी, एमओएलएलआइटी। यो पनि डेफिनेसनमा सोध्ने गर्छ है। यो भनेको चाहिँ के हो भन्दाखेरि it is the number of it is the MOL, it is the number of It is the number of mole, पेनै सक्यो, MOLE, number of mole of solute dissolve, यो चाहिँ यसमा चाहिँ केजी हुन्छ है, dissolve in 1 kilogram, 1 kilogram of solvent। अघिसम्म सोल्युसन सोल्युसन पढेको थियौँ, यहाँ चाहिँ सल्भेन्ट हो, 1 किलोग्राम। यो चाहिँ यसको डेफिनेसन हो। यसलाई चाहिँ हामीले के पनि भनिन्छ भन्दाखेरि मोल पर केजी भनिन्छ, मोल पर केजी पनि भनिन्छ। ए मोल पर केजी भनेर सम्झिनु। त्यसैलाई चाहिँ यही कुरालाई यहाँ डेफिनेसन बनाएर लेखिदियो कि it is the number of moles of a solute dissolve in 1 kilogram of solvent। यसलाई म्याथमेटिकली चाहिँ कसरी लेखिन्छ भन्दाखेरि चाहिँ मोलालिटी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यही कुरा, number of mole of solute, number of mole of solute by weight of solvent, SOLVENT, weight of solvent in kg। अब हजुरहरूले यसलाई जस्तै number of mole of सोल्युटलाई न यहाँ हेर्नु न, यहाँ के गर्नुभयो हजुरहरूले भन्दाखेरि यहाँ छ नि, यहाँ पनि number of mole of solute हो। यसलाई हजुरहरूले यो लेख्नुभयो हो कि नै, weight of solute in gram by molecular weight लेख्नुभएको। अनि तलतिर चाहिँ हामीसित के छ? भोल्युम अफ सोल्युसन इन लिटरको सट्टामा हामीसित के छ? Weight of solvent in KG छ। अब हामीले त number of moles of solute छ, नम्बर अफ मोल्स अफ सोल्युटमा यो कुरा लेख्न पाउँछौँ, हो कि नै? अब यहाँ चाहिँ नम्बर अफ मोल्स अफ सोल्युटमा हामीले के लेख्न पायौँ? त्यो अघि वेट अफ के लेखेको थियौँ अघि? Weight of solute in gram, G भनेको ग्राम हो, डिभाइड बाई के थियो? मोलिकुलर वेट थियो, होइन? मोलिकुलर वेट थियो। अनि तलतिर चाहिँ हामीसित के छ यहाँ? वेट अफ, ठुलो है, ठुलो लाइन हो, weight of solvent in KG भयो, होइन? तलतिर चाहिँ वान छ। अब यसलाई ठ्याक्क माथि उल्टाउँदाखेरि के हुन्छ? Weight of solvent, weight of solute in gram by molecular weight into one by weight of solvent in kg, kilogram हो। अब हामीसित weight of solute in gram by weight of solute in gram by weight of solvent in kg into molecular weight, weight of solute in gram by weight of solvent in kg। अघिसम्म हामीले यस्तो कुरा देख्दाखेरि, हामीसँग अघिसम्म यस्तो कुरा देख्दा थियौँ नि, weight of solute in gram by volume of solution in liter देख्दाखेरि हामीले ग्राम पर लिटर लेखेको थियौँ कि नै? लेखेको थियौँ कि हामीले यतासम्म त्यो भन्नु त। ल, weight of solute in gram by volume of solution in liter भनेको ग्राम पर लिटर थियो। अब यहाँ चाहिँ weight of solute in gram by weight of solvent in kg भनेको चाहिँ ग्राम पर लिटर हुन्छ कि, सम्झिनु। ग्राम पर, माथि चाहिँ ग्राममा छ, तल चाहिँ लिटरमा छ। त्यसै सम्झिनु, ग्राम पर लिटर भनेको के अरे केजीमा छ, ग्राम पर किलोग्राम बाई अब तलतिर चाहिँ हामीसित के मलिकुलर वेट त छँदैछ, मलिकुलर वेट। यो सबै भनेको चाहिँ के रहेछ? ग्राम पर केजी रहेछ कि। Weight of solute in gram by weight of solvent in kg भनेको चाहिँ ग्राम पर केजी रहेछ कि। तल चाहिँ के छ? मलिकुलर वेट छ। यता यो चाहिँ भनेको के हो? मोलालिटी हो। अब यही हो यसको चाहिँ। मोलालिटी भनेको gram per kg, gram per kg भनेको के हो? Weight of solute in gram by weight of solvent in kg into molecular weight हो। यसको चाहिँ अब मोलालिटी भनेको, मोलिकुलर वेट भनेको चाहिँ के हुन्छ? Gram per kg divide by molality, यसरी लेख्नै सक्यो हामीले। अथवा यसलाई अझ हामीले अरू कुरा गर्न पनि पाइन्छ। के गर्न पाइन्छ भन्दाखेरि हामीले मोलालिटी भनेको त हामीसित के छ? Weight of solute in gram by weight of solvent into molecular weight हो। यो भनेको नि मोलालिटी त हो नि। एमओएलए एलआइटी, यो भनेको नि मोलालिटी त हो नि। मोलालिटी भनेको weight of solute in gram by weight of solvent in kg into molecular weight हो। अब हामीलाई अब यहाँ चाहिँ केजी छ नि, तल डिभाइडमा केजी छ नि, यसलाई अब यहाँ हामीले माथि पनि ग्राम तल पनि ग्राम बनाउनु पऱ्यो भने चाहिँ यो केजीलाई चाहिँ ग्राम बनाउनु पऱ्यो भने चाहिँ हामीले के गर्न पर्थ्यो? के गर्न, केजीलाई हामीले ग्राममा लान पऱ्यो भने divide by thousand, multiply by thousand गर्नु पर्थ्यो, हो कि नै? अब त्यसको लागि मैले यहाँ मल्टिप्लाई बाई थाउजन्ड गरिदिएँ, रोक्नु है। एमओएलए एलआइटी, मोलालिटी भनेको के हो? Weight of solute in gram by के हुन्छ? Weight of solvent in ग्रामै राखौँ है, इन ग्राम। मैले केजीलाई अब यो केजी चाहिँ हटाउनको लागि चाहिँ मैले यहाँ थाउजन्डले मल्टिप्लाई गरिदिएँ कि, बुझ्नुभयो?
यसलाई चाहिँ जति हुन्छ त्यति सिम्प्लिफाई, जति हजुरले आफै यसलाई अझै इलङ्गेट गर्न पनि सक्नुहुन्छ कि यहीँसम्म गर्नुपर्छ भन्ने सीमित छैन। यसलाई इलङ्गेट गर्दै हजुरहरूले यति लेखे पनि पुग्छ। यो दुइटा मात्रै लेखेर सिम्पलेस्ट बनाउँदै बनाउँदै गएको कि यो त सिम्पलेस्ट बनाउँदै बनाउँदै गएको। यसपछि हामीसित आउँछ फर्मालिटी आउँछ। फर्मालिटीसम्म मात्रै गर्छौँ हामीले, अरूको चाहिँ डेफिनेसनहरू। एफओआरएमएएलआइटी फर्मालिटीको चाहिँ के हो? Number of, it is the number of gram formula, FORMUL, gram formula weight of solute. त्यो धेरै काममा आउँदैन, धेरै काम लाग्दैन यो, के भन्नाले एक्सर्साइजमा आउँदैन, इक्जाममा पनि आएको छैन। अब तिमीहरू अब अनलक्की इयर भयो भने आउन पनि सक्छ, त्यति गाह्रो पनि छैन। 1 liter of solution denoted by, यो चाहिँ डिनोटेड बाई एफले डिनोट हुन्छ, यो चाहिँ लेखा it is denoted by F भनेर। अब यसको फर्मुला के हुन्छ? फर्मालिटी भनेको एफओआरएमए, फर्मालिटी भनेको के हुन्छ? Gram per liter by gram formula weight. यो ग्राम फर्मुला वेट भनेको के हो भनेर भन्ला। ग्राम फर्मुला वेटको पनि म लेखिदिन्छु। ग्राम फर्मुला वेट भनेको चाहिँ the mass the होइन, gram formula FORMUL gram formula weight भनेको के भन्दाखेरि the mass of 1 mole of substance expressed, यो एक्सर्साइजमा त्यो धेरै काम लाग्दैन। एक्सप्रेस इन ग्राम, मोललाई नै ग्राममा एक्सप्रेस गर्नेलाई नै ग्राम फर्मुला वेट अथवा मास भन्छ। यहाँ वेट र मास एउटै हो, फिजिक्समा चाहिँ फरक हुन्छ, यहाँ चाहिँ एउटै हो। त्यसपछि अब हामीसित अरू के छ? अब हामीसित अब त्यो पार्ट्स पर बिलियन अथवा पार्ट्स पर मिलियन छ, त्यो पनि लेखिदिन्छु ल। 7 र 8। पिपिएम भनेको के हो? पिपिएम भनेको पार्ट्स पर मिलियन। यसको फर्मुला के हुन्छ? पार्ट्स पर मिलियनको formula weight of solute by weight of solvent of solution into million भनेको कति हो? 10को पावरमा 6 हो, यही नै हो। अब यसलाई what is parts per parts, P भनेको पार्ट्स, पीबाट पर, एमबाट मिलियन। पार्ट्स पर मिलियन भनेको के भन्दा it is the weight of solute to the weight of solvent express in million भनेर लेखिदिए पनि भयो कि, बुझ्यौ नि तिमीहरूले? पार्ट्स पर बिलियन भनेको। अब यसलाई अब it is the concentration express in term of million भनेर पनि भयो। It is the concentration expressed as part per million. बिलियनको लागि पनि त्यही हो, पार्ट्स पर बिलियनको लागि के पनि के हो? वेट अफ सोल्युट। एमसिक्यूमा आउन सक्छ है, कुनै पनि कुरा दिएर अनि त्यसलाई पार्ट्स पर मिलियनमा कति हुन्छ, के हुन्छ भनेर। वेट अफ सोल्युसन बिलियन भनेको थियो इन्टु 10को पावर 9 हो क्या, into 9। It is the concentration express as part per billion concentration. यो भनेको के? It is the concentration expressed as part per के हो? बिलियन्स। अब अर्को पार्टमा चाहिँ हामीले के के पढ्छौँ भन्दाखेरि यो चाहिँ पार्ट 1 हुने भयो।